सिक्किमको मोस्ट अवेटेड बन्जी जम्पिङ अहिले सुरु भएको छ। उत्तरेको सिङसो सस्पेन्सन ब्रिजमा आज सक्सेसफुल्ली बन्जी जम्पिङको ट्रायल भएको छ भने टुरिज्म डिपार्टमेन्टले भनेअनुसार यो बन्जी जम्पिङ अहिले टुरिस्टको लागि एभाइलेबल हुने छैन, किनकि सिङसो सस्पेन्सन ब्रिज अहिले पनि ग्लास ब्रिज बनिनको लागि कन्स्ट्रक्सन प्रोसेसमै छ। र यसै बन्जी जम्पिङ ट्रायलको साथै सिक्किम रुरल टुरिज्म मिट 2025 को सुरुवात भइसकेको छ र यसै कुराको लागि हामी टुरिज्म डिपार्टमेन्टसँग बातचित गरेको छौँ। हेर्नुहोस् यो report।
Very good afternoon. Myself, adventure tourism, हामी टुरिज्म डिपार्टमेन्टको एउटा जोइन्ट डाइरेक्टर माइसेल्फ र मेरो इन्टायर टिम। यसै प्रावधानमा हामीले यो धेरै अगाडिदेखि यो जग्गामा एउटा कुनै पनि एडभेन्चर प्रमोसन गर्नु भनेको र त्यसमा हामीले पोटेन्सियल हेरेर जाँदा चाहिँ यो बन्जी जम्प र हामीले यो सोचेर यसमा योपालि हामीले एकदमै सक्सेसफुली अहिले बिहान हामीले दुई जम्प ट्रायल पनि भइसक्यो। र यसमा हामीले एउटा राम्रो कुरा के पायो भने अघि उहाँहरूसँग टेक्निकल कुरोसँग बस्यो हाम्रो डेप्टी सर र सायद यो इन्डियामा यो जुन चाहिँ आजको यो 120 मिटर भन्ने छ हामी लगभग लगभग, र यो इन्डियाको हाइएस्ट बन्जी जम्प हुन जाँदैछ ल, यो इन्डियामा नै हाइएस्ट। र अहिले हामी इन्डियामा हाइएस्ट बन्जी जम्प रहेछ उत्तरकाशीमा र 117 फिट भन्नुहुँदैछ, 117 फिट, र यो 17 फिटभन्दा अझै माथि जाँदैछ मिटर, र यो हाइएस्ट जाँदैछ। र अर्को हाम्रो एउटा राम्रो उयो पनि हुँदैछ, के छ भने अहिलेसम्म इन्डियामा जति पनि बन्जी जम्प हुन्छ त्यो क्यान्टिलिभर या तपाईँले भन्नुहुन्छ क्रेनबाट मात्रै जम्प छ, यो नेचुरल यो सस्पेन्सन ब्रिजबाट छैन। र त्यो पनि हाम्रो इन्डियामा यो सिक्किमको यो बन्जी जम्प ब्रिजबाट यो फर्स्ट टाइम भएर जाँदैछ। र यो बन्जी जम्प मात्रै होइन, यसमा हामीले तिन चारवटा इभेन्टहरू सोचिसकेको छ। यहाँ सर एक्सपर्टहरूले पनि हामीलाई सजेस्ट गर्नुभएको छ। यसमा एउटा लङ्गेस्ट जिप लाइन सिक्किमको, स्काई साइक्लिङ र बन्जी स्विङ, ग्लास वक त हुँदैछ र साइक्लिङ गरेर यहाँ चार पाँचवटा इभेन्ट गर्दैछ। र एउटा
सो बन्जी भनेको चाहिँ हाम्रो इलास्टिक रबर युज गरेर हामी जम्प गर्छौँ होइन। तपाईँको इलास्टिक रबर हुन्छ जुन चाहिँ तपाईँको खुट्टा र यहाँ तपाईँको हार्नेसमा जोइन गरिएको हुन्छ, डबल ब्याकअप लगाएर तपाईँ हाम फाल्नुहुन्छ, 1 2 3 सेकेन्डसम्मलाई तपाईँ खस्नुहुन्छ। अनि जुन बेला चाहिँ तपाईँको फ्री फल एन्ड हुन्छ तब चाहिँ तपाईँको डोरी स्ट्रेच हुन्छ कि रबर तन्के जस्तो मजाले स्ट्रेच हुन्छ। अनि त्यो स्ट्रेच भएपछि तपाईँ रबरले फाले जस्तै तपाईँलाई माथि फाल्छ, अनि दुई चारचोटि तपाईँ बाउन्स हुन्छ, अनि त्यसपछि रोकिन्छ, राइट। अनि त्यसपछि हामी तपाईँलाई पुल अप गर्छौँ। यो रबर चाहिँ कति स्ट्रेच हुन्छ, यो रबरको क्वालिटी के हो भन्ने चाहिँ यो चाहिँ टेक्निकल एस्पेक्ट हो जुन चाहिँ हामीले अब अहिले बुझाएर पनि बुझिँदैन। सो हामीले रबर चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ, त्यसलाई स्पेसल तरिकाले रबर बनाउँछौँ। अनि त्यो डोरी अथवा रबरको डोरी चाहिँ वेट अनुसार फरक पर्छ कि एकदम हेभी मान्छेलाई अर्कै खालको डोरी हुन्छ, अनि त्यसपछि अलिकति मिडियम वेटको लागि बेग्लै हुन्छ, लाइट वेटको लागि बेग्लै हुन्छ।
How safe is this भन्ने क्वेसन अलवेज आउँछ एडभेन्चरको कुरामा। यसलाई चाहिँ तपाईँले कसरी ध्यानमा राख्नु?
अब सेफ्टीको कुरामा गर्दाखेरि चाहिँ अब हाम्रो यहीँ ऋषिकेशमा जम्प गराउने एकजना मार्क मार्टिना भन्ने हुनुहुन्छ, उहाँले हाम्रो स्टाफहरूलाई पनि ट्रेन गरेर उहाँहरूको गुरु मान्नुहुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, बन्जी चाहिँ त्यस्तो एडभेन्चर पनि मान्दिनँ म, किनभने यो यति सेफ छ भन्नुहुन्छ। हामीले चाहिँ काठमाडौँमा चाहिँ हामीले बन्जी बेच्दाखेरि चाहिँ कतिको सेफ छ भन्दाखेरि बाटोमा हिँड्नुभन्दा चाहिँ बन्जी गर्नु सेफ छ भन्छौँ, तर त्यो हाम्रो काठमाडौँको ट्राफिक हेरेर हजुरहरूको अभियसली अलिक बेटर होला। सो सेफ्टी भनेको चाहिँ एज लङ एज तपाईँले लोभ गर्नुहुन्न पैसामा, इक्विपमेन्ट जस्तो अब बन्जी रबर चाहिँ तपाईँलाई सर्टेन टाइम युज गरेपछि फालिदिनुपर्छ, तपाईँले युजै नगरिकन स्टोर गरेर राख्नु भएको छ भने फालिदिनुपर्छ, इक्विपमेन्टहरू पुरानो भएपछि फालिदिनुपर्छ होइन। कति युज गर्ने भन्ने स्ट्यान्डर्ड एउटा हुन्छ, त्यो इक्विपमेन्ट राम्रोसँग छानेर किन्नु पऱ्यो। अनि त्यो सबैको लागि एसओपी चाहिँ चाहिन्छ कि कसैले चेक गर्ने हुनु पऱ्यो, उहाँहरू त्यसमै एक्सपर्ट हो। अहिले मैले बोलिरहेको छु, अब खास हिरोहरू चाहिँ उहाँहरू दुईजना हो होइन। उहाँले मलाई तपाईँले जम्प त गर्नु भएन, बोल्ने काम त एउटा पाओस् न भनेर उहाँले दिनुभयो मात्र हो होइन। तर सो तपाईँ कतिको क्वालिटीमा तपाईँले ध्यान दिनुहुन्छ, क्वालिटीमा ध्यान दियो भने चाहिँ बन्जीमा इन्सिडेन्ट फ्री नै गर्न सकिन्छ।
नमस्ते, म Sujan Maharjan, as a bungee मास्टरको रूपमा काम गरिरहेको छु। म यो फिल्डमा चाहिँ लगभग लगभग 17 वर्षदेखि म आबद्ध छु। यस्तो ठाउँमा चाहिँ मैले थुप्रै ठाउँमा बन्जी गरेको छु। अनि फर्स्ट टाइम हामीलाई काजी सर, हाम्रो मनोज सरले यहाँ ल्याउँदाखेरि चाहिँ म एकदमै एक्साइटेड थिएँ। त्यत्रो खुल्ला भ्याली भएको टावर उठाएर गर्नु, त्यो सिटी एरियामा गर्नुभन्दा त यो ठाउँमा गर्दा त सुरुमै मलाई त एकदमै एक्साइटेड थियो। र बन्जी गर्दा पनि म त एकदमै गजबै मजा लाग्यो मलाई चाहिँ। अनि रिबाउन्सहरू यताउता गर्दा एकदमै रमाइलो। मैले थुप्रै ठाउँमा गरेको छु। मेरो अब आफू म काम गर्ने the last resort, त्यो पनि आफ्नै तरिकाले एकदमै बेस्ट छ भनेदेखि यो मलाई एकदमै भिन्नै टेस्ट र एकदमै बेस्ट लाग्यो। म आफै पनि एकदमै इन्जोय गरेँ मैले चाहिँ बन्जीको। हजुर।
हजुर नमस्ते, मेरो नाम चाहिँ भोला श्रेष्ठ, म पनि लास्ट रिजोर्टको जम्प मास्टर। सो हामी दुईजना चाहिँ सँगै काम गरेको 17 इयर्स, सेम डेमा स्टार्ट गरेको। सो हामीले चाहिँ धेरै ठाउँमा धेरै जम्पहरू गरेको छौँ, लगभग 1000 जम्प त हाम्रो क्रस भइसकेको छ।
सो लगभग 10-15 डिफ्रेन्ट ठाउँमा हामी जम्प गरिसकेको छौँ। सो सिक्किममा चाहिँ उसले भने जस्तै आउने बित्तिकै एकदम नेचुरल छ कि। सो अन्त जम्प चाहिँ टावरबाट गर्ने अलिकति हुन्छ नि संरचना बनाएर, सो चाहिँ अलरेडी नेचुरल गोर्स भ्यू सबै कुराले एकदम राम्रो छ कि। अनि आउने बित्तिकै कहिले जम्प गर्नु जस्तो एक्साइटेड भइसकेको थियो मलाई चाहिँ। सो हामी चाहिँ हिजै गर्ने कि भन्ने खालको कुरा नि भइसकेको थियो, फेरि उहाँले मिडिया आउनुहुन्छ एकछिन कुरौँ भनेर चाहिँ हामीले आज कुर्नु पऱ्यो। सो आज गर्दाखेरि लासिसोर जस्तो लाग्यो, लासिसोर पनि हाम्रो त्यस्तै छ। सो मुनि गोठ छ, खोला छ, केही पनि डिफ्रेन्स छैन, एकदम मजा आयो। सो इन्डियाको सबभन्दा बेस्ट जम्प साइट यही हो, बेस्ट।